This is NP Sports.
नमस्कार, एनपी स्पोर्ट्सको अर्को श्रृङ्खला फिफा वर्ल्ड कप 2026को विशेष प्रस्तुतिमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म राज विष्ट। कहिलेकाहीँ इतिहास किताबमा लेखिन्छ, कहिलेकाहीँ युद्धको मैदानमा, तर फुटबलको इतिहास हर 4 वर्षमा हरियो मैदानमाथि लेखिन्छ, जहाँ एक गोलले एउटा देश रुवाउँछ भने अर्को देशलाई सधैँका लागि अमर बनाउँछ। सन् 1958, एउटा 17 वर्षको किशोरले संसारलाई आफ्नो नाम सिकायो, पेले। 1986, एउटा अर्जेन्टिनी कप्तानले एक्लै इतिहास लेखे, डियागो म्याराडोना। 1998, फ्रान्सले आफ्नै भूमिमा सपना पुरा गर्यो। 2010, स्पेनले फुटबललाई कला बनायो। 2014, जर्मनीले फुटबललाई विज्ञान बनायो। 2022, लियोनल मेसीले अपूर्ण कथालाई पूर्ण बनाए। 2026 सायद यी सबैभन्दा फरक विश्वकप बन्दैछ, किनकि पहिलो पटक विश्व फुटबलको शक्ति सुपरस्टारबाट सिस्टमतर्फ सरेको छ। आज 48 राष्ट्र, 104 खेल, 3 आयोजक देश, लाखौँ समर्थक रङ्गशालामा, अरबौँ टेलिभिजन अगाडि र एउटै प्रश्न, has football changed forever? अब चर्चा गरौँ क्वार्टर फाइनलमा पुगेका 8 टिमको बारेमा। France, Morocco, Spain, Belgium, Norway, England, Argentina र स्विजरल्यान्ड। यी 8वटा टोली क्वार्टर फाइनलमा आफ्नो स्थान सुरक्षित गरिसकेका छन्। फिफा वर्ल्ड कप 2026को क्वार्टर फाइनल फिक्चर्स तपाईँहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ। The death of fear. विश्व फुटबलमा एक समय थियो जब ब्राजिलको पहेँलो जर्सी देखेर प्रतिद्वन्द्वी डराउँथ्यो, जर्मनीको नाम सुनेर रणनीति बदलिन्थ्यो, अर्जेन्टिना विरुद्ध खेल सुरु हुनुअघि नै मानसिक दबाव सुरु हुन्थ्यो। आज त्यो डर हराइसकेको छ। किन? किनकि आज सानो राष्ट्रसँग पनि ठुलो डेटा छ, ठुलो विश्लेषण छ र ठुलो आत्मविश्वास पनि। अब खेलाडीले विपक्षीको भिडियो एकपटक मात्र हेर्दैनन्, दर्जनौँ पटक हेर्छन्। एआईले उसको प्रत्येक पासको विश्लेषण गर्छ, उसको कमजोर खुट्टा पत्ता लगाउँछ, उसले कुन दिशामा घुम्छ, कुन समयमा थाक्छ, कहिले प्रेसबाट डराउँछ, सबै कुरा पहिले नै थाहा हुन्छ। त्यसैले आज सानो टिम ठुलो टिमसँग डराएर होइन, तयारी गरेर मैदानमा उत्रिन्छ। यदि यो विश्वकपलाई एउटा शब्दमा वर्णन गर्ने हो भने त्यो शब्द हुनेछ अनप्रेडिक्टेबल, किनकि हरेक नकआउट खेलले हामीलाई सम्झाइरहेका छन् कि विश्व फुटबल अब कसैको निजी सम्पत्ति होइन। France, balance, depth, experience. France अहिलेसम्म सबैभन्दा सन्तुलित टोली। उनीहरू रमाइलो फुटबल खेल्न खोज्दैनन्, उनीहरू प्रभावकारी फुटबल खेल्छन्। कम अवसर, धेरै प्रभाव, कम जोखिम, धेरै नियन्त्रण। यही आधुनिक फ्रान्सको पहिचान हो। Morocco, the power of collective belief. यदि 2022मा मोरक्को एउटा आश्चर्य थियो भने 2026मा उनीहरूले प्रमाणित गरिसके त्यो सफलता संयोग मात्र थिएन। क्यानाडामाथिको 3-0को जित केवल स्कोर होइन, यो एउटा फुटबल दर्शनको जित हो। मोरक्कोले फेरि देखायो, अनुशासन, सामूहिक सोच र स्पष्ट रणनीतिले महान टिम निर्माण गर्छ। Belgium, clinical football. Seattle सह आयोजक अमेरिका, पुरै रङ्गशाला, 70,000 भन्दा बढी समर्थक, सबैको एउटै सपना लिएर आएका। तर 90 मिनटपछि शान्ति छायो, किनकि बेल्जियमले केवल खेल जितेन, उसले दबाव कसरी व्यवस्थापन गर्ने भन्ने पाठ पनि पढायो। चार्ल्स डे केटलायरे, भविष्यका सुपरस्टार, लुकाकु, अनुभवको परिभाषा र बेल्जियम आज पनि युरोपेली फुटबलको सबैभन्दा बुद्धिमान टोलीमध्ये एक। Spain, possession with purpose. स्पेनलाई वर्षौंदेखि हामी बल नियन्त्रण गर्ने टोलीका रूपमा चिन्छौँ, तर अहिलेको स्पेन पहिलाको भन्दा फरक छ। पोर्चुगल विरुद्धको 1-0को जित रणनीतिक रूपमा अत्यन्त परिपक्व प्रदर्शन थियो। डलास इबेरियन फुटबलको महायुद्ध। स्पेन बलसँग, पोर्चुगल विश्वाससँग, तर 90 मिनटमा एउटा क्षण, एउटा निर्णय, एउटा गोल मिकेल मेरिनो, इतिहास, स्पेन अन्तिम आठमा र क्रिस्टियानो रोनाल्डोको विश्वकप यात्रा समाप्त। England, statement win under pressure. विश्व फुटबलको जन्मभूमि, तर 1966 पछि विश्वकप फेरि जित्ने सपना अझै अधुरै छ। राउन्ड अफ 16मा मेक्सिकोलाई 3-2ले पराजित गर्दै इङ्ल्यान्डले क्वार्टर फाइनलमा आफ्नो स्थान सुरक्षित गर्यो। Norway, the golden generation has arrived. यदि फिफा विश्वकप 2026को सबैभन्दा ठूलो सनसनी कुनै टिमले देखाएको छ भने त्यो हो नर्वे टोलीको उदयले। ब्राजिललाई 2-1ले हराउँदै नर्वेले विश्व फुटबलको शक्ति सन्तुलन बदलिन थालेको स्पष्ट सङ्केत दिएको छ। Argentina, champions never die. Defending champion Argentina round of 16मा Egypt विरुद्ध 2 गोल खाएपछि विश्वभरका करोडौँ समर्थक स्तब्ध थिए। तर यही क्षणमा च्याम्पियन टोलीले आफ्नो वास्तविक चरित्र देखायो। अर्जेन्टिनाले लगातार 3 गोल गर्दै ऐतिहासिक पुनरागमन गर्यो। यो केवल रणनीतिक जित थिएन, यो विश्वासको जित थियो, मानसिक दृढताको जित थियो। Switzerland, 72 years later. FIFA World Cup 2026को अर्को ऐतिहासिक कथा लेख्यो टिम स्विजरल्यान्डले। कोलम्बियालाई पेनाल्टी सुटआउटमा पराजित गर्दै स्विजरल्यान्ड 72 वर्षपछि विश्वकप क्वार्टर फाइनलमा प्रवेश गर्यो। The scene behind modern football. हामीले नतिजा देख्यौँ, अब कारण खोजौँ, किनकि पत्रकारिताको काम के भयो भन्ने मात्र होइन, किन भयो भन्ने पनि हो। आजको फुटबल पहिलाको जस्तो छैन। यो खेल अब केवल 11 जना खेलाडी र एउटा बलको खेल रहेन। आज फुटबल विश्वकै सबैभन्दा एडभान्स्ड पर्फर्मेन्स इन्डस्ट्री बनेको छ, जहाँ कोचसँग सहायक प्रशिक्षक मात्र हुँदैन, उसँग पर्फर्मेन्स एनालिस्ट हुन्छ, स्पोर्ट्स साइन्टिस्ट हुन्छ, न्युट्रिसनिस्ट हुन्छ, फिजियोथेरापिस्ट हुन्छ, डेटा इन्जिनियर हुन्छ, भिडियो एनालिस्ट हुन्छ, साइकोलोजिस्ट हुन्छ, रिकभरी स्पेसलिस्ट हुन्छ र आर्टिफिसियल इन्टेलिजेन्स समेत हुन्छ।
सेयर बजारमा सफल लगानीका लागि अब अनुमान होइन, स्मार्ट निर्णय लिनुहोस्। स्मार्ट वेल्थ प्रोको स्मार्ट एनालाइटिक्स र स्मार्ट चार्ट्सले तपाईँलाई दिन्छ उन्नत डेटा, स्पष्ट विश्लेषण र प्रभावकारी बजारको इन्साइट्स। रेजिस्टर सुन। NP15 promo code प्रयोग गरी 15% छुट प्राप्त गर्नुहोस्। स्मार्ट वेल्थ प्रो, स्मार्ट लगानीकर्ताको स्मार्ट रोजाइ।
The age of data. विश्व फुटबलमा एउटा भनाइ निकै लोकप्रिय हुँदै गएको छ, "If you cannot measure it, you cannot improve it." अर्थात् मापन गर्न नसक्ने कुरा सुधार्न सकिँदैन। आज हरेक खेलाडीको प्रत्येक चाल रेकर्ड हुन्छ। उसले कति दौडियो, कति स्प्रिन्ट गर्यो, कुन दिशामा दौडियो, कतिपटक उच्च गतिमा दौडियो, कतिपटक दबावमा पास दियो, सबै कुरा डेटामा रूपान्तरण हुन्छ। विश्वकपमा आज अधिकांश टिमहरूले GPS performance vest प्रयोग गरिरहेका छन्। यसले प्रत्येक खेलाडीको लाइभ फिजिकल आउटपुट मापन गर्छ। यदि कुनै खेलाडी सामान्यभन्दा 5% कम दौडिरहेको छ भने कोचलाई तत्काल सूचना पुग्छ। यदि उसको मसल लोड खतराको स्तरमा पुगेको छ भने बेन्च तयार हुन्छ। अब निर्णय भावनाले होइन, एभिडेन्सले गर्छ। एक्सपेक्टेड गोल्स, XG। तपाईँले अहिले धेरै सुन्नुभएको होला XG। यसको अर्थ के हो? मानौँ एउटा खेलाडीले 10 पटक प्रहार गर्यो, तर उसको सम्भावित गोल केवल 1.2 थियो। अर्थात् उसले धेरै प्रहार गर्यो तर गुणस्तरीय अवसर बनाएन। अर्कोतर्फ एउटा टोलीले 4 पटक मात्र प्रहार गर्यो तर XG 2.8 भयो। अर्थात् कम अवसर तर उत्कृष्ट अवसर। यही कारणले आज पोजिसनभन्दा चान्स क्वालिटी धेरै महत्त्वपूर्ण भएको छ। प्रेस रेसिस्टेन्स। फुटबलमा अहिलेको सबैभन्दा कठिन सिप प्रेस रेसिस्टेन्स हो। जब 3, 4 वा 5 खेलाडीले तपाईँलाई घेर्छन्, त्यसपछि पनि सही निर्णय गर्न सक्नु, त्यही हो एलिट फुटबल। स्पेन यसमा उत्कृष्ट छ, फ्रान्स यसमा खतरनाक छ, बेल्जियम यसमा अत्यन्त शान्त छ। त्यसैले उनीहरू दबावमा पनि आत्तिँदैनन्। PPDA, अर्को आधुनिक शब्द। सरल भाषामा विपक्षीलाई कति पास खेल्न दिने, पासेस पर डिफेन्सिभ, त्यसपछि मात्रै प्रेस गर्ने। यदि PPDA कम छ भने टोली अत्यन्त आक्रामक प्रेस गरिरहेको हुन्छ। यदि PPDA धेरै छ भने टोली पछाडि बसेर प्रतीक्षा गरिरहेको हुन्छ। आज विश्वका उत्कृष्ट प्रशिक्षकहरू PPDAलाई दैनिक विश्लेषण गर्दछन्।
The 5 second rule. धेरै आधुनिक प्रशिक्षकहरू एउटै कुरामा विश्वास गर्छन्, यदि बल गुम्यो भने पहिलो 5 सेकेन्डभित्र फिर्ता जित्ने प्रयास गर, किनकि त्यही बेला विपक्षी सबैभन्दा असन्तुलित हुन्छ। आज विश्वकपमा धेरै निर्णायक गोलहरू यही ट्रान्जिसनबाट आएका छन्। The death of individual football. एउटा समय थियो जब पेले, म्याराडोना, रोनाल्डिनो, जिदान वा मेस्सीले एक्लै खेल जिताउन सक्थे। आज त्यो सम्भव छ, तर त्यो पर्याप्त छैन। आज यदि तपाईँको लेफ्ट ब्याक गलत ठाउँमा उभियो भने एआईले त्यो गल्ती अर्को खेल अघि पहिल्यै पत्ता लगाइसकेको हुन्छ। यदि तपाईँको गोलकिपर दायाँतिर धेरै डाइभ गर्छ भने पेनल्टी एनालिस्टले त्यो भिडियो दसौँ पटक अध्ययन गरिसकेको हुन्छ। अब विश्व फुटबलमा रहस्य बाँकी छैन, सबै कुरा डेटामा छ। स्पोर्ट्स साइन्स। फुटबल अब रिकभरीको खेल पनि हो। आज स्लिप स्कोर मापन हुन्छ, हाइड्रेसन मापन हुन्छ, बडी फ्याट मापन हुन्छ, मसल फटिग मापन हुन्छ, रिएक्सन टाइम मापन हुन्छ। कतिपय टिमहरूले भर्चुअल रियालिटी ट्रेनिङ समेत प्रयोग गरिरहेका छन्। खेल सुरु हुनुभन्दा अघि नै खेलाडीले भिआर हेडसेट मार्फत पुरा खेल मानसिक रूपमा खेलिसकेको हुन्छ। मेन्टल वार। विश्वकपको सबैभन्दा ठुलो दबाब शरीरमा होइन, मस्तिष्कमा हुन्छ। 1 लाख समर्थक, अर्बौँ दर्शक, एउटा पेनाल्टी। त्यो क्षणमा खेलाडीको खुट्टाले होइन, दिमागले निर्णय गर्छ। त्यसैले आज स्पोर्ट्स साइकोलोजी लग्जरी होइन, नेसेसिटी हो। त्यसैले यदि कसैले सोध्यो किन ठुला टिमहरू अब पहिला जस्तो सजिलै जित्दैनन्, त्यसको उत्तर हो, अब साना टिमहरू साना छैनन्, उनीहरूसँग पनि उत्कृष्ट कोच छन्, उत्कृष्ट डेटा छ, उत्कृष्ट योजना छ र विश्व फुटबलमा ज्ञानको दूरी पहिलाभन्दा धेरै कम भइसकेको छ। The biggest lesson. 2026 विश्वकपको सबैभन्दा ठुलो शिक्षा के हो? फुटबल अब व्यक्तिको खेल होइन, यो सिस्टमको खेल हो। आज सफल टोलीसँग केवल महान स्ट्राइकर हुँदैन, महान मेडिकल टिम हुन्छ, महान विश्लेषक हुन्छ, महान डेटा विभाग हुन्छ, महान मानसिक तयारी हुन्छ। नेपाल्स मोमेन्ट। एउटा नेपालीको रूपमा हामीले यस विश्वकपबाट के सिक्ने? हामीसँग प्रतिभा छ, जुनुन छ, समर्थक छन्, तर हामीलाई चाहिएको छ दीर्घकालीन योजना। यदि हामी ग्रासरुट फुटबललाई विद्यालयदेखि सुरु गर्छौँ, यदि हामी प्रत्येक प्रदेशमा आधुनिक एकाडेमी बनाउँछौँ, यदि प्रशिक्षक शिक्षा र रेफ्री विकासलाई राष्ट्रिय प्राथमिकता दिन्छौँ, यदि स्पोर्ट्स साइन्स र डेटा विश्लेषणलाई हाम्रो प्रशिक्षण संस्कृतिमा समावेश गर्छौँ, त्यो दिन नेपालले पनि ठुला राष्ट्रसँग प्रतिस्पर्धा गर्ने सपना केवल सपना रहने छैन। विश्वकप हामीलाई हरेक 4 वर्षमा एउटा नयाँ च्याम्पियन मात्र दिँदैन, यसले खेल कसरी बदलिँदैछ भन्ने दिशा पनि देखाउँछ। 2026 त्यसै परिवर्तनको विश्वकप बनेको छ, जहाँ इतिहासभन्दा ठूलो वर्तमान छ, नामभन्दा ठूलो प्रदर्शन छ र सुपरस्टारभन्दा ठूलो सिस्टम छ। म हुँ राज विष्ट, आजलाई बिदा। जय देश, जय खेल।
This is NB Sports.